यात्रारत जनताको सुविधाको निम्ति सडकका होटेलहरूमा पाइने खाना खाजाहरू स्वस्थ एवं गुणस्तरीय होस्, यात्रुहरू नठगिउन्, खाना खाजाको उचित मूल्य होस्, यसको निम्ति सरकारी नियमनकारी निकायहरूको प्रभावकारी परिचालन गरियोस्। 3. चाडपर्वहरूमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रणको निम्ति तत्काल अनुगमनकारी संयन्त्रहरूलाई परिचालन गर्दै गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभरि जनपहुँचका ठाउँहरूमा सञ्चालन गरियोस्। दाल, चामल, घिउ, तेल, चिनी, तरकारी, फलफुल र मासुजन्य वस्तुहरू सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त हुने वातावरण बनाइयोस्। 4. चाडपर्वहरूको उल्लासमय वातावरणमा हुन सक्ने अवाञ्छित क्रियाकलापहरू अत्यधिक मदिरा सेवन, जुवा तास, पटाका, आतिशबाजी जस्ता क्रियाकलापहरूलाई रोक्न स्थानीय प्रशासनहरूको प्रभावकारी परिचालन गरियोस्। यसरी यी सुन्दाखेरि सामान्य जस्ता लाग्ने तर असाध्यै जनसरकारका विषयहरू यी विषयहरूलाई हामीले उठाएका छौँ र यी सबै व्यवस्थापकीय कामहरूलाई चाहिँ नेपाल सरकारले अहिले चाहिँ अब एउटा बलियो सरकार बनेको बेला पनि छ, दुईटा ठुला दलहरू मिलेर सरकार बनेको बेलामा जनताले सुख र एउटा उल्लासमय वातावरणमा चाडपर्वहरू मनाउने त्यो वातावरण हामीले सिर्जना गर्न सकौँ। सरकारलाई यसमा सफलता पनि मिलोस् र सरकारको तर्फबाट हुने तत्परता र व्यवस्थापकीय कामलाई चाहिँ तदारुकताका साथ सरकारले अगाडि बढाओस् भनेर हामीले सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई हामीले यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ।
र यसलाई चाहिँ जुन तपाईँहरूले चाहिँ यो पत्रमा चाहिँ जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ भनौँ न गभर्मेन्टको ध्यानलाई चाहिँ केन्द्रित गर्नुको लागि दिनुभएको कुरा, यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने क्रममा विधि प्रक्रिया पुऱ्याएर मन्त्रालयको तर्फबाट कोअर्डिनेट गरेर के गर्नुपर्छ त्यसमा चाहिँ हामी।